साला नैतिकता पतन भएको।
यो मान्छेलाई चाहिँ खै त्यो बुढो मान्छेले खै के भन्यो भनेर चाहिँ यो मान्छेले चाहिँ गाडीबाट उत्रेर यसको बुढा र बुढीले चाहिँ न्यु खोजेर त्यो बुढो मान्छेलाई चाहिँ मजाले यसले हात हालेर पिटेको थियो कि होइन। अब यसरी अब आफ्नो उमेरभन्दा ठुलो भएको मान्छेलाई पनि यसरी नै हात हाल्न सक्ने मान्छेले आफ्नो बाबुआमालाई पनि हात हाल्छ होला यसले। तेरो अलिकति बुद्धि छैन, हँ? त्यो मान्छेले के भने कसो भने भनेर मान्छेसँग बुझ्नु, तँलाई यसरी मान्छेमाथि हात हाल्न कसले अधिकार दियो यसरी भन् त? तँलाई यदि त्यो मान्छेले गाली नै गरेको थियो, केही भनेको नै थियो भने पनि त्यहाँनिर पुलिस होला, त्यहाँनिर ट्राफिक होला, उसलाई बोलाएर उसँग जिम्मा लगाएर त्यहाँनिर कम्प्लेन गर्न सक्थिस्, चौकी लिएर जान सक्थिस्। तँलाई पनि त्यसरी नै अरूले नै समातेर त्यसरी नै हात हालेर मर्ने तरिकाले कुट्यो भने त्यसलाई के गर्छस् त? हँ? गल्ती त तैँले पनि गरेको होला जिन्दगीमा, गल्ती त गर्छस् होला, मान्छे नै होस् तँ पनि। आएकोहरू केही पनि होइन कि अलिकति गरिब दुखी, अलिकति फोहोर मैला, अलिकति कपडा लगाएको देख्यो नि त, मसँग पैसा छ भने अब म त जे पनि गर्न सक्छु होइन, म त धनीमानी मान्छे, म त जसलाई पिट्दै नि भयो, जसलाई हात हाल्दै नि भयो, जे गर्दै नि भयो नि होइन, हो त्यही सोच्या होला होइन। अहिलेको समयमा चाहिँ यसको चाहिँ खोजी भइरहेको छ होइन, यो मान्छे कहाँको हो के को भन्ने कुरा हो। यसले पनि कानको तल यसरी नै भेट्न पर्ने अलिकति बेला भएको जस्तो छ। अनि यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तो साला महापाखण्डीहरूलाई चाहिँ समातेर चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ कारबाही गर्नुपर्छ।
मानवता हराएको देशलाई भनिन्छ नेपाल क्या। अहिले यस्तो खालको घटनाहरू यति धेरै बिक्न बढेको छ कि हाम्रो नेपालमा विशेष गरी है, बुढो मान्छे भनेको छैन, बच्चा बच्ची भनेको छैन होइन। यस्तो खालको हरकतहरू चाहिँ किन बढिरहेको छ त? किन ध्यान दिइरहेको छैन यो समाजले क्या, नेपाली समाजले? यस्तो आफूलाई जन्म दिने बाउ सराको उमेरको मान्छेलाई यसरी दुई थप्पड रोडको बिचमा यसरी हानिन्छ भने यो कुन चाहिँ मर्यादामा, कुन चाहिँ संस्कारमा हुर्केर आएको मान्छे रहेछ? यसलाई कसैले यो गाडी, जुन यो नम्बरको गाडी छ, यसलाई समाएर कसैले है, आज रहेछ, आजको दिनमा यो घटेको घटना हो है, यस्तो दुर्व्यवहार गरिरहेको छ, यस्तो खालको है, यस्तो बुढो बाउलाई चाहिँ यस्तो खालको हरकत गरेको छ, यसले यत्रो रोडको बिचमा चाहिँ यसरी दुई थप्पड हानेको छ, यसलाई 5 थप्पड गनी गनी 5 थप्पड हान्दे है, त्यो पनि कम हुन्छ। किनभने एउटा बुढो भएको एउटा बुवालाई गल्ती कारण कि बस गल्ती नै भए पनि सम्झाउन सकिन्थ्यो होला, भन्न सकिन्थ्यो होला, तर थप्पड हान्नु भनेको एकदम है, एकदम गलत हो। यो मान्छेलाई जहाँ भेटिन्छ, हेर्दाखेरि त पढाइ लेखाइ एजुकेसन भएको मान्छे जस्तो देखिन्छ, हेर्दाखेरि त पुरै अफिसर होइन, अफिसमा काम गर्ने मान्छे जो चाहिँ बुझ्ने बुद्धिजीवी इमान्दारी जस्तै देखिन्छ, पढाइ लेखाइ भएको मान्छे जस्तो देखिन्छ यसको थोबडाले है। तर यो थोबडा देख्दाखेरि चाहिँ नलायक रहेछ क्या। यो बुवालाई दुई थप्पड हान्नुको ठाउँमा यसलाई 5 थप्पड गनी गनी हान, त्यसको केही भयो भने अथवा म बिहोर्छु क्या है। सराम बेगरको अर्काको बाउलाई, कोही कसैको बाउ होला, यदि मेरो बुवा त्यो ठाउँमा भइदिएको भए र कसैले मेरो बुवालाई एक वचन मात्रै तुच्छ व्यवहार गर्यो भने, एक वचन मात्रै बोलेको भए नि त्यसको म अन्ध्रा भुँडी केलाउँथेँ क्या। हँ? मेरो बाउलाई कसैले छुनु त के, ठाडो शिरले बोल्यो भने पनि त्यसको म अन्ध्रा केलाउँछु क्या। कहाँ गयो जमाना? हामी त कसैको बाउलाई एक शब्द पनि ठाडो शिर गरेर बोल्न सकिँदैन, वचनको वचन लाउन सकिँदैन।
ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो मान्छेले कमेन्ट गर्नुभएको छ। हाम्रो चाहिँ डाक्टर विवेक प्रभात शाह एमडी हुनुहुन्छ र उहाँले विभिन्न मेडिकलसँग सम्बन्धित कन्टेन्टहरू बनाउनुहुन्छ। त्यसै गरी समाजलाई र स्वास्थ्यको मार्फतबाट धेरै आफ्ना पेसेन्टहरूलाई चाहिँ सर्भिस पनि प्रोभाइड गर्नुभएको छ। र उहाँले यो जुन सिनियर सिटिजनलाई बाटोमा पिटाइ गरियो, पारस बम नाम गरेका एकजना व्यक्तिले जसरी पिटे आफ्नो सालीको साथमा, र उहाँ सालीको नाम चाहिँ हामीले खुलाएका छैनौँ कि महिला भएको कारणले गर्दा, तर उहाँले जुन एङ्गरनेस देखाउनु भयो त्यो पनि सान्दर्भिक छैन होइन। एक किसिमले मान्छेहरूले भनी पनि रहेका छन् कि साली भेना मिलेपछि त जे पनि गर्नुहुँदो रहेछ नि त तपाईँहरूले भन्ने पनि कमेन्टहरू आइरहेका छन्। साली भेना कहाँबाट कहाँसम्म हिँडेको थियो, के थियो, कसो थियो, पर्सनलतिरै पनि अट्याक गर्न मान्छेहरू पछि परेका छैनन् तपाईँहरूलाई होइन। भन्दाखेरि के भने यहाँ डाक्टर साहबले के भन्नुभएको छ यतातिरको थाहा हेरौँ हामी होइन। अनि यस्तै गरेर डाक्टर साहबलाई फलो पनि गर्नको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्दछु है, प्लिज। उहाँको कन्टेन्टहरू अति नै राम्रो हुन्छ। उहाँले कफी सम्बन्धीमा एउटा भन्नुभएको छ, म दिनमा 8-10 पल्ट कफी खाने मान्छे, म अहिले 2 पल्ट मात्रै कफी खान थालेको छु। अमेरिकाको डक्टरले पनि मलाई कफीमा उहाँले भने जस्तै मलाई भन्थ्यो, मैले टेरिरहेको थिइनँ होइन, तर उहाँले पनि भनेपछि मैले 2 चोटि मात्रै अहिले कफी खान्छु। त्यस कारण यस्तो ट्रस्टवर्दी मान्छेले के भन्नुहुन्छ यहाँ भने त्यसरी पिट्नु, यदि त्यसरी पिट्दा होइन डेथ भएको भए मर्डर केस पनि लाग्थ्यो भन्नुभएको छ। डेथ हुन पनि सक्थ्यो त्यसरी पिट्दाखेरि। यस्तो कन्चटमा यति साह्रो हानेको छ कि त्यो मान्छे उछिटेर उहाँ पर पुगेको छ बिचरा होइन।
थुकेकै नै भए पनि ल त्यत्रोसम्म चाहिँ हान्ने अवस्था चाहिँ होइन। र उहाँले चाहिँ अझै फेरिपल्ट पनि हान्नुभयो, अर्कोचोटि पनि त्यही ठाउँमा हान्नुभयो, फेरि दोहोऱ्याइ दोहोऱ्याइ। त्यसले गर्दा त्यो रक्तस्राव चाहिँ बन्द भएर अथवा चाहिँ ज्यादा रक्तस्राव, रगत उम्लेर ऊ चाहिँ ब्रेन ह्यामरेज भएर त्यहाँ ढल्न पनि सक्थ्यो कि मान्छे त्यस्तो सिचुएसनमा, होइन। त्यस कारणले उहाँहरूले जे गर्नुभयो त्यो चाहिँ कानुन हातमा लिने मात्र होइन कि त्यत्रा मानिसहरूको अगाडि हामी नै दादा हो, संसारको नायिका हामी नै हो भन्ने तरिकाले उहाँहरूले चाहिँ पुरा चाहिँ एउटा फिल्मी शैलीमा त्यो कमाल देखाउनु भएको छ। यो क्षम्य छैन कुनै पनि हालतमा। यो नेपाली समाजमा यही किसिमको गतिविधि हुने हो भने पारस बमलाई सालीकै अगाडि भोलि पारस बमभन्दा बलियो मान्छेले ऊभन्दा 10 किलो बलियोले लात्तले हानेर ढालिदियो भने त्यो अवस्थामा यी सालीले के भन्छन्, होइन? बलियोको खेल मात्रै देखाए नि त यिनीहरूले त साली भेना भएर त होइन। अझ यिनी पनि पिट्नलाई सुरिएरै आएकी थिइन्। अहिले स्टेटमेन्ट त आएको छ, मैले उनको जस्ताको तस्तै स्टेटमेन्ट हालिदिएँ पनि पब्लिकलाई रिभ्यूको लागि, तर पब्लिकले त्यो उनको स्टेटमेन्ट टेस्ट गर्दाखेरि यो आरोप हामीलाई लाए त्यो आरोप भनिरहेको छन्। उनीहरूले पिटेकै छ त्यस्तो दह्रो तरिकाले, प्रमाणै त्यही छ भने आरोप होइन नि त, त्यो त रियल फ्याक्टमाथि मानिसहरू अहिले बोलिरहेका छन्, होइन? र त्यो मर्न पनि सक्ने केस थियो। अमेरिकाको ठाउँमा यदि कुनै होमलेसहरूलाई, बाटो सडक पेटीमा हिँडेको मानिसहरूलाई यसरी झापड हान्यो भने मिलियन डलरभन्दा माथिको क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। उसको पनि आफ्नो इन्टेग्रिटी, आफ्नो स्वाभिमान, आफ्नो व्यक्तित्व हुन्छ। यद्यपि ऊ मागेर हिँडेको हुन्छ, तर मागेर हिँडेको भित्रैमा उसका लिमिटेसनहरू हुन्छन्। उसको नागरिक अधिकार र उसको आफूले सम्मान पाउनुपर्ने अधिकार जुन छ समाजको, त्यो भने उसको गुमेको हुँदैन। उसको गुमेको भनेको सम्पत्ति मात्रै हो, अरू सबै कुरा उसको इज्जत उससँगै हुन्छ। त्यसकारण साली भेनाबाट यो एउटा ठुलो गल्ती भएकै छ। तपाईँहरू अझै पनि क्षमा याचनाका स्टेटमेन्ट दिनुहोस्, अब त्यो कुरालाई ज्यादा पुष्टि गरेर भन्नेपट्टि नलाग्नु होला। त्यसकारण सालीबाट माफी मागेर पोस्ट आयो भने बल्ल पब्लिकले थप चाहिँ तपाईँहरूलाई स्याम्पेथी दिन सक्छन्, नभएदेखि तपाईँको स्टेटमेन्टले झन् आगो लगाएको छ समाजमा। यही कल्चर, यही संस्कृति हुर्किने हो भने के हुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि ती बुढा मान्छे कहाँ छन् भेटेर खोज्नुहोस्, उसलाई लुगाफाटा किनिदिनुहोस्, उसलाई चाहिँ आवश्यक क्षतिपूर्ति तपाईँहरूले दिएर टेक केयर गर्नुहोस्, क्षमा माग्नुहोस्। उनले पनि क्षमा मागुन्, होइन? ती बुढा मान्छेले पनि, माग्ने मान्छे जो हुन् उनले पनि तपाईँहरूमाथि अन्यथा बोलेको छ भने क्षमा मागुन्। त्यसरी हाम्रो समाजलाई एउटा राम्रो सुन्दर बनाएर लैजाउँ हगि। त्यसले गर्दाखेरि अब यहाँ हाम्रो यस्तो डाक्टर साहब जस्तो मान्छेले कमेन्ट गर्नुभएको छ, उहाँलाई सबैले गएर चाहिँ डाक्टर विवेक प्रभात शाहलाई फलो गरिदिनु होला है त। ल त साथीहरू, यो केसमा तपाईँहरूका आफ्ना विचार राख्दै जानुहोस् र प्रहरीले पनि नसिहतको लागि पनि समाजमा अरू घटना यस्ता नहुन् भन्नको लागि पनि पारस बममाथि चाहिँ कारबाही गर्ने पर्दछ। र यी महिला पनि उत्तिकै आसक्त भएको, उत्तिकै चाहिँ त्यहाँनिर चाहिँ संलग्न भएको कारणले यिनलाई पनि केही न केही कारण, केही न केही कारबाही, केही न केही टिकट चाहिँ दिनै पर्दछ जस्तो लाग्छ है मलाई पनि। अझ पारस बम इन्जिनियर हुन् अरे भन्ने कुरा पनि मैले सुनेको छु कता कताबाट, होइन? त्यत्रो इन्जिनियर पेसामा एउटा इन्जिनियर बालेन शाह यत्रो देश बनाउन हिँडिरहेको छ, होइन? कति इन्जिनियरहरूले कस्ता कस्ता कामहरू गरेका छन्। तपाईँ त्यत्रो इन्जिनियर पढे लेखेको मान्छेको विवेक कहाँ गयो त्यो त्यत्रो हात उठाउँदाखेरि अघि? त्यस कारणले आवेशमा आएर समाजलाई बिगार्ने मेसेजहरू।
सोसल मिडियाको पावर भनेको चाहिँ यस्तो हुन्छ कि हिजो कार चालक व्यक्तिले चाहिँ वृद्धलाई पिटेको थियो नि त, कुटेको थियो नि त, होइन? त्यही दिनमा चाहिँ पक्राउ परिसकेछ। भिडियो जो व्यक्तिले खिच्नु भएको हो उहाँप्रति चाहिँ एकदम धेरैजनाले गाली दिइरहेको छ, तर मलाई चाहिँ एकदम सही गर्नुभयो तपाईँले। जो व्यक्तिले भिडियो खिच्नु भएको हो त्यो व्यक्तिले चाहिँ धन्यवाद दिनैपर्छ। उहाँले पनि अब कुट्नुभन्दा अगाडि छेक्न जाने टाइममा पनि त नभ्याउने थियो होला नि त, कुटाइ त दिन्थ्यो होला नि, होइन र? वृद्ध व्यक्तिलाई कुट्ने छेउको उहाँको साली नानीले पनि आफ्नो सफाइहरू दिइराख्नु भएको भिडियो पनि देखेँ, होइन? पैसा माग्न आएको के के बाटो छेकेर मुख छाडेर के के बोलेको भनेर चाहिँ उहाँले बोल्दै हुनुहुन्थ्यो। यदि मुख नै छाडेकै भए पनि होइन, उहाँ हेर्दाखेरि चाहिँ अब रक्सीले टिल्ल भइसक्नु भएको जस्तो देखिन्छ नि त। वृद्ध व्यक्तिलाई त्यति मुख छाडेकै भरमा चाहिँ यसरी हात हालिहाल्नुपर्ने कारण छ जस्तो चाहिँ लाग्दैन। उमेरको हिसाबले पनि अब आफ्नो बुवा सरहको व्यक्तिलाई यसरी मुर्का हानाहान आफ्नो दम पावर जस्तो देखाएको देखिन्छ है। अब जे होस् त्यो व्यक्तिले चाहिँ समातिसकेछ, अब कानुनले कति दिनसम्मको सजाय दिएला। मेरो विचारमा उक्त व्यक्तिले चाहिँ सार्वजनिक रूपमै उहाँ वृद्धलाई चाहिँ माफी मागेको चाहिँ भिडियो चाहिँ आउनुपर्छ जस्तो चाहिँ लाग्छ।
अब यति बोलिराख्दा फेरि ए यो पछि यो, त्यो पछि त्यो, तिमीहरूले मागेर हुन्छ, हुनेले हुन्छ भन्ने कुरा होला होइन। भोलिको दिनहरूमा चाहिँ यस्तो घटनाहरू यस्तो हुनुभन्दा अगाडि ए यस्तो पनि हुने रहेछ है भन्ने कुरा चाहिँ धेरैजनाले सिकोस् भन्ने कुरा मात्रै हो। जो सोसल मिडियाको पावर भनेको चाहिँ यस्तो हुन्छ कि दिनदुखी गरिबको लागि पनि साथमा कोही छैन भन्ने होला होइन, धनीबडाहरूको लागि, तर साथमा यसरी जनता छन् नि त होइन, नागरिक छन्, सबैले हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, अन्याय विरुद्धको आवाज उठाइदिइरहेको हुन्छ। सही लाग्यो, स्यालुट गर्नुपर्छ है त। धन्यवाद नेपाल प्रहरीप्रति।
त्यो भिडियोमा जुन तपाईहरुले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पैदल यात्रीलाई कुट्यो भन्नुभयो, तपाईहरुले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाई देखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरू हामीलाई वर्षात भइरहेको छ हैन। अब त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ हामी वसुन्धराबाट हामी घर जाँदै थियौँ, चक्रपथ जाममा हामी पर्यौँ। चक्रपथमा जाममा त्यो जड्या आएर मेरो भिनासँग पैसा माग्यो। मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जड्याले त छेत्री बाहुन हो भनेर सोध्यो। मेरो भिनाजुले हो भन्नुभयो र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र त बाटोमा जाँदा चाहिँ मर्छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन र फेरि त्यो जड्या म बसेकोतिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु र म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है। सहीको लागि हामी बोल्यौँ, त्यो ठुलो हामीलाई गल्ती भयो। आज त्यही कुरा तपाईहरुको दिदीबहिनीलाई भएको भए पनि तपाईहरु के त्यसै चुप लाएर बस्नुहुन्थ्यो? मिडियाले हामीलाई यति नराम्रो पोर्ट्रे गरिदियो कि एकदमै के हामीले त मान्छे नै मारेको जस्तो ठुलो क्राइम जस्तो गर्यो। तर हामी सत्य कुरा हामीले बोल्दाखेरि, सत्य कुराको लागि हामीले बोल्दाखेरि चाहिँ हामी यति नराम्रो भइन्छ भने चाहिँ हामीले सोचेको थिएनौँ कि। अब अहिले दुनियाँबाट मेसेज आइरहेछ, हामीलाई नराम्रो गाली भइरहेछ। तपाईहरुलाई अझै पनि यो कुराको ट्रस्ट लाग्दैन भने तपाईहरु चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईहरुले बुझ्न सक्नुहुन्छ। त्यो जड्यालाई अहिले पुरै पुलिस खोज्न हिँडिरहेछ। मेरो भिनाजुलाई क्लिन चिट दिइसक्यो पुलिसले, अब त्यही पनि जड्यालाई खोज्दै हिँडिरहेछ होइन। अब त्यहाँ चक्रपथ पुलिसलाई पनि थाहा रहेछ कि त्यो जड्या कस्तो हो भन्ने कुरा, पैसा माग्दै गाली गर्दै हिँडिरहेछ त्यो जड्या होइन। त्यो अब हामीले सायद गाली गरेर मुख छाडेर चुप्प लाएर बसेको भए सायद हामी राम्रो हुन्थ्यौँ होला है। त्यहाँ त्यत्रो मान्छेहरू थियो, मलाई मुख छाड्दा त्यहाँ एक शब्द कसैले केही बोल्नु भएन। तर आज मेरो भिनाजुले मेरो लागि बोल्दाखेरि चाहिँ हामी त्यति नराम्रो भयौँ कि। त्यही भएर मैले आज चाहिँ मैले यो कुरा चाहिँ क्ल्यारिफाई गरेको हो होइन, किनकि हाम्रो चाहिँ एकदम नराम्रो भयो। तपाईँहरूले एकदमै धेरै नै गाली गर्नुभयो हामीलाई होइन, एकदम नराम्रो शब्दहरू बोल्नुभयो। आज हाम्रो ठाउँमा तपाईँको दिदीबहिनी भएको भए पनि सायद तपाईँहरू यही गर्नुहुन्थ्यो होला होइन। म चाहिँ हस् म यही भन्छु कि अब हाम्रो त बेइज्जत भयो, तपाईँहरूले त्यो जनालाई कुटेकोमा तपाईँहरूले वृद्धलाई कुट्यो भने तपाईँहरूले बोल्नुभयो भने अब हाम्रो मानहानि भएको हामी कहाँ जाने त होइन? हाम्रो पनि त बोल्ने अधिकार त हुनु पर्यो नि त।
जबसम्म हाम्रो देश नेपालमा हुन्छ तबसम्म यस्ता अन्याय सहेर बस्ने मान्छे पनि धेरै हुन्छन्। हामीहरूले यो अन्याय सहनु हुँदैन। गरिबमाथि एउटा गाडीमा बसेको दम्बमा, साली छेउमा छ भनेको दम्बमा चाहिँ कुनै गरिबलाई पिट्ने अधिकार छैन। एउटा गरिब भएर त बचिस्, त्यही ठाउँमा हामी जस्तो गरिब हुन्थ्यो भने नि जाना थियो जाँठा मैले पनि।
हामीले आज जुन भाइरल भएर देखियो एउटा भिडियो, त्यो भिडियोमा नेपाल प्रहरीले गम्भीरतापूर्वक लिएर यसरी कानुन हातमा लिने कामलाई प्रहरीले एउटा चाहिँ गम्भीर कानुन उल्लङ्घनको रूपमा लिन्छ। किनभने कानुनभन्दा अघि पनि मैले भने कानुनभन्दा माथि कोही पनि छैन। कानुन बमोजिम उहाँलाई कुनै समस्या छ भने कानुनी निकायमा कानुनी उपचार खोज्नु सबैको अधिकारको कुरा हो। तर अधिकार छ भन्दैमा आफै कानुन हातमा लिने काम चाहिँ कसैले गर्न पाइँदैन। त्यो हामी भिडियोमा त्यो देखिसकेपछि हाम्रो प्रहरी टोली सक्रिय भयो र आवश्यक अनुसन्धान पश्चात उक्त कानुन हातमा लिने व्यक्तिलाई नियन्त्रणमा लिई कानुनी कारवाहीको प्रक्रिया सुरु भएको छ।